मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने। नेताहरूले के बुझ्न पर्यो भने सत्ताको राफ र तापमा मुलुकलाई र जनतालाई घाटा हुने काम कसैले पनि गर्नुहुन्न भन्ने नेतृत्वले बुझ्न पर्यो। अब त माधव नेपालजी बन्नुभयो, अब यो तरिकाले त धेरै मानिसले गल्ती गरेका छन्, त नीतिगत रूपमा होस् वा नीतिगत रूपमा बाहिर भएर हो।
अब जुन मन्त्री परिषदको निर्णयमाथि नै अख्तियार पुग्ने भनेपछि त यो त अब कोही पनि बाँकी नरहने भयो भन्नु।
अनि मन्त्री परिषदको निर्णयमा जे पनि गर्न पाइन्छ, मुलुकलाई र जनतालाई घाटा लाग्ने काम गर्न पाइन्छ? यो त मुलुक हो नि, व्यक्ति त आउने जाने गर्छ नि, मुलुक त रहन्छ नि, मुलुकलाई घाटा हुने काम गर्न पाइन्छ? कारबाही सबैलाई हुनुपर्छ, एउटालाई मात्र होइन। र मुलुकलाई बिगार्नेलाई सबैलाई कारबाही हुनुपर्छ र जेल पनि अलिक ठुलो गराउनुपर्छ। र
अब सुन्नुपर्छ नि, यो सबै संवैधानिक निकायहरूमा जताततै अहिले एमालेकरण भयो भन्ने प्रतिपक्षको आरोप छ, यसमा के भन्नुहुन्छ? काङ्ग्रेस पनि चुपचाप हेरिरहेको छ।
कङ्ग्रेसले चुपचाप हेर्ने भन्दा नेपालका कुनै पनि नेताहरूले संवैधानिक न्याय निकायदेखि शिक्षा क्षेत्रदेखि आफ्ना व्यक्ति खोजे, मुलुकका व्यक्ति खोजेनन्। त्यसकारणले यो हुन्छ भनेर हामीले पहिले नै भनिसकेका छौँ। त्यसकारण सही मान्छे सही ठाउँमा सही समयमा राख्न पर्यो। मैले हिजो पनि तपाईँहरूसित भनेको छु, यो तरिकाले हाम्रा आदरणीय नेताहरूले प्रजातान्त्रिक आन्दोलनमा लड्नुभयो, उहाँहरूको ठुलो योगदान छ, जेल पर्नुभयो, न उहाँहरूले व्यक्ति चिन्न सक्नुभयो, न समयको उपयोग गर्न सक्नुभयो, न सत्ता सञ्चालन गर्न सक्नुभयो। त्यसको दुर्भाग्य आज नेपाली युवाविहीन हुँदैछ। यो कुरा हामीले बुझ्नुपर्छ।
राजतन्त्र पालामा जसरी मुद्दा चलाइन्थ्यो, पूर्व प्रधानमन्त्री शेरबहादुर देउपालाई जसरी 2 वर्ष कारागार हाल्ने जुन निर्णय भएको थियो त्यस्तै दोहोरिन थाल्यो अब गणतन्त्रमा पनि।
प्रवृत्ति राजतन्त्र होस् वा प्रजातन्त्र होस्, प्रवृत्ति एउटै भयो। सत्तामा जाने, महँगा गाडी किन्ने, महँगो घर बनाउने, महँगा सोफा किन्ने, मोज बस्ती गर्ने। कसैको पनि जनता धनी होस्, मुलुक बनोस् र म बन्छु भन्ने कुरा भएन। त्यसकारण प्रवृत्ति एउटै भयो, व्यक्तिका कुरा नगरौँ। व्यक्ति परिवर्तन भयो, तर प्रवृत्ति र सोचाइमा कुनै परिवर्तन भएन। यसरी हामीले हेरौँ।
अहिले सङ्घीय संसदमा 4जना माननीयहरू निलम्बित भइसक्नु भएको 2084सम्ममा पुग्दा त धेरैजना पो पर्ने जस्तो छ है, होइन?
अब गल्ती गरेको छ भने पर्छन्, नियत खोट राखेर चाहिँ कसैलाई सक्छु भनेको छ भने पनि त्यो पनि उन्मुक्ति पाउन सक्छ। प्रमाणहरू जुट्नु पर्यो, पर्नु पर्यो। अब स्ट्राटेजिकल्ली अब साइज डाउन गर्ने, सङ्ख्या घटाउने, त्यस्तो तपाईँहरूलाई कतै त्यस्तो लागेको छ, त्यस्तो तपाईँको प्रश्नमा केही कुराहरू लुक्या छ भने अलि स्पष्ट सोध्नुहोस् न।
होइन, मैले भन्न खोजेको यस्तै भ्रष्टाचारका मुद्दाहरूमा अरू पनि सांसदहरू यसै गरी थपिँदै जाने हो भने संसदमा त्यो सांसदहरूको सङ्ख्या त निकै घट्ने भयो नि भन्न खोजेको मैले।
मैले त्यही भने नियतमा खोट छ भने एउटा कुरा भयो, निर्णयमा खोट छ भने मुद्दा लाग्ने भयो। सांसदहरूको कुरा छैन। नीतिगत भ्रष्टाचार भनेको चाहिँ त्यो पदीय दायित्वमा पुगेको, त्यो चाहिँ कुनै मन्त्रालयमा पुगेको, मन्त्री परिषदमा पुगेको र निर्णयकर्ताको हिसाबले लागेको हुनुपर्छ।
त्यो संसदको विषयमा नि तपाईँले पहिला यति गम्भीर विषयमा, मानव बेचबिखन जस्तो गम्भीर विषयमा मन्त्रीकै संलग्नताको विभिन्न प्रश्नहरू आइसकेपछि, आशंकाहरू देखिसकेपछि उहाँले पदबाट राजीनामा दिनुपर्छ भनेर भन्नुभएको थियो। अहिले पनि तपाईँको अडान त्यही हो?
होइन, एउटा राजनीतिमा नैतिकता भन्ने एउटा ठाउँ भएको हिसाबले भने हो मैले। मार्ग प्रशस्त गर्यो भने निर्दोष हुनुहुन्छ, मलाई विश्वास छ निर्दोष हुनुहुन्छ, हुनुहोस्। तर पनि अब त्यही डिपार्टमेन्टको चाहिँ पोर्टफोलियो भए भएर नि, त्यही अनुसन्धानकर्ताहरू हुने भए भएर अलि अप्ठ्यारो हुन्छ भन्ने हो। तर उहाँलाई चाहिँ मलाई लाग्छ तपाईँले सङ्केत गरेको गृहमन्त्रीज्यूको हो। उहाँको मनको इच्छा चाहिँ नि राजीनामा गरौँ भन्ने बाहिर पनि प्रष्टसँग आएको देखिन्छ र उहाँलाई चाहिँ राजीनामा गर्ने वातावरण नबनाएर चाहिँ उहाँमाथि अझ थप अन्याय भयो कि जस्तो लाग्छ।
पार्टीले?
मलाई लाग्दैन पार्टी मात्रै त्यसमा सम्मिलित छ, राजीनामा नगर्नुहोस् भन्ने दबाब ठुलो छ कि जस्तो लाग्छ। उहाँको मनमा चाहिँ राजीनामा गरौँ कि भन्ने छ भन्ने बाहिर आएको छ। यदि त्यो सत्य हो भने उहाँ झन् समस्यामा पर्नुभयो।
भनेको प्रधानमन्त्रीले पनि धेरै चाहिँ जोड गर्नुभएको छ होला, राजीनामा गर्नु पर्दैन भनेर।
नपर्ने ठाउँहरू पनि होलान् होइन, उहाँले कसरी हेर्नु भएको छ त्यो म त्यति भित्र गएको छैन। यही नैतिक प्रश्नकै कुरा मात्रै गरे हो। मैले त उहाँलाई वास्तवमा I love this man होइन, होम मिनिस्टर शालीन सभ्य हुनुहुन्छ, तर अब यो अनुसन्धानको क्षेत्र चाहिँ उहाँकै पोर्टफोलियो पर्या भएर मात्रै हो।
जस्तो नि माननीयज्यू, अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको विषयमा एकीकृत समाजवादीका एकजना माननीयले यहीँ के भन्नुभयो भने अख्तियार भनेको एउटा कमिसन हो, इन्डिपेन्डेन्ट हुन्छ, तर प्रधानमन्त्रीको शाखा कार्यालय जस्तो व्यवहार गर्न थालियो भन्ने खालको आरोप लगाउनु भयो। अख्तियार अहिले त्यसरी जस्तो अहिले हाम्रै मित्रले भन्नुभयो 61 साल 63 सालका मुद्दा यति बेला आएर खुल्दैछन् भनेपछि के अख्तियार चाहिँ अहिले एउटा राजनीतिक प्रतिशोध दिने हतियार या प्रधानमन्त्रीको शाखा कार्यालयको रूपमा चाहिँ त्यसरी भूमिका निर्वाह गर्दै गएको हो
तपाईँले यो प्रश्न चाहिँ नि अख्तियारलाई सोध्नु भयो होला, त्यसको स्पष्टीकरण म कसरी दिउँ?
घटनाक्रम?
त्यसैले भन्दैछु त, तपाईँले यो प्रश्न चाहिँ मैले अख्तियारतिर पठाइदिएँ।
अलिकति डाक्टर शशाङ्कको विषयमा तपाईँको विवाद आएको थियो क्या सामाजिक सञ्जालमा, तपाईँले आफै नै माननीयज्यूले पोस्ट गर्नुभएको थियो, के विषय थियो प्रश्न पारिदिनु न।
उहाँले चाहिँ मैले भ्रष्टाचार विरोधी कुरा गरेँ, उहाँले हामीमाथि चाहिँ स्पष्टीकरण सोध्नुपर्छ भनेर राख्नुभयो, तपाईँकै मिडियाले कास्ट गरेको थियो। त्यस कारणले गर्दा मैले भने त्यो राजनीतिमा थप नैतिक सङ्कट निम्त्याइदिएपछि त नैतिक प्रश्नहरू पनि तेर्सिन्छ भन्ने कुरा मात्रै गरे हो। He is also nice guy Shashank.
सुन, तपाईँले त्यो सामाजिक सञ्जालमा अथवा यसरी मिडियाहरूमा बोल्दै गर्दा पार्टीबाट तपाईँलाई कति दबाब छ भनेर?
मलाई पार्टीबाट दबाब छैन। अब मलाई के भन्छन् भने अब होइन पछि तपाईँलाई अप्ठ्यारो पर्ला भन्छन्। अप्ठ्यारो पर्ला भनेर नबोलिकन बस्ने मान्छे त होइन म। मैले अप्ठ्यारो परिस्थिति निर्माण गरिदिया पनि होइन, मैले इनिसिएटै गरे होइन नि। त्यो घटनाक्रमलाई मैले बोलेको, त्यसमाथि मैले मेरो टिप्पणीहरू हो, त्यो पनि एकदम शालीन टिप्पणी छ। पछि त त्यो डेभलप भएर त्यो चाहिँ कसरी डेभलप भयो भने त्यो डबिङ भएर आएको कुरालाई त मैले मेरो त ट्विट हेरे भइहाल्यो नि, त्यो एकदम साङ्केतिक लान्छित छ।
कारवाही गर्नुपर्छ, यसरी पार्टीको बैठकभन्दा बाहिर बोल्ने सांसदहरू पार्टीकै पदाधिकारी बैठकमै त्यो उठ्यो नि कुरा त।
पदाधिकारी चाहिँ नेपाली काङ्ग्रेसको विधानले चिनेको छ, तर त्यो कार्य सम्पादनको बैठक हो, तपाईँले भुल गर्नुभयो यसमा,
पदाधिकारी बैठक पनि बसेको थियो उहाँ।
त्यसमा छलफल भयो जस्तो लाग्दैन मलाई।
भनेको माननीयज्यूलाई चाहिँ डाक्टर शशाङ्कले स्पष्टीकरण चाहिँ सोधपुछ माग्नुपर्छ, गृहमन्त्रीको राजीनामाको विषय उठाउने हाम्रा माननीयहरूलाई भनेर प्रस्ताव राखे भनेर जुन हामीले मिडियामा बोल्नु, त्यसबाट चाहिँ यहाँलाई अलिकति रिस उठेको कि के हो डाक्टर शशाङ्क सर?
त्यो रियाक्सन पनि होइन, तपाईँले भनेको रियाक्सन होइन, रियाक्सन होइन।
रियाक्सन
मैले सिधा के भने स्पष्टीकरण सबैले दिनुपर्ने हुनसक्छ भनेर भने, त्यति मात्र। अब यो सरकारी जमिन चाहिँ निजी क्षेत्रलाई चाहिँ दिएको देखियो स्पष्ट, त्यो चाहिँ अलि मलाई लाग्छ त्यो चाहिँ अलिकति त्यहाँ चाहिँ सिरियस त्रुटि देखिया छ। त्यस कारणले गर्दा अब छानबिनकै क्रममा अब मुद्दा दायर भएकै कुरा छ, विशेष अदालतमा जाँदैछ, त्यसले गर्दाखेरि अब यो विचाराधीन भयो।
यो नेपालको इतिहासमा त सबैभन्दा उच्च तहमा पुगेका व्यक्ति भ्रष्टाचार मुद्दामा मुद्दा दर्ता भयो, कसरी लिनुभएको छ यसलाई?
सबैभन्दा उच्च व्यक्ति भ्रष्टाचार मुद्दामा चाहिँ सम्मिलित देखिनुहुन्छ भन्ने कुरा जुन चाहिँ दृष्टान्त तपाईँले अहिले देख्नु भएको छ, पहिलोचोटि भन्नुभएको छ, पहिलोचोटि हो भने पनि त सबभन्दा ठुलो शिरमा पनि त मुद्दा लाग्दो रहेछ भन्ने कुरा नि त ठिकै होला नि त।
तर त्यो हेर्नु त 66 सालको कुरो, त्यो विषय अहिले 82सम्म आइपुग्यो है, होइन?
लामो भयो।
यो मन्त्री परिषदले गरेको निर्णय हो। मन्त्री परिषदले गरेको निर्णयमाथि चाहिँ खासै अख्तियारले हेर्नु पर्दैन भन्ने कुरा छ। अख्तियारले मुद्दै दायर गरेको छ, यसलाई कसरी लिनुहुन्छ?
अख्तियारले अब यो क्षेत्राधिकार भनेर भनेको छ, तर ओभरसाइट एजेन्सी हो अख्तियार होइन। यो चाहिँ के भने यो न्यायपालिका, कार्यपालिका अथवा क्षेत्रको अधिकारको कुरामा यसको बहस जोडिन्छ जस्तो मलाई लाग्दैन। अब मन्त्री परिषदको निर्णयहरूमा मुद्दा लाग्दैन भन्ने जुन तपाईँले यसलाई चाहिँ नेरेटिभ बनाउन खोज्नु भएको छ, त्यसमा मलाई विश्वास छैन।
होइन, कर्मचारी नै निर्णय गर्नुलाई डराइरहेको अवस्थामा मन्त्री परिषदले गरेको निर्णय पनि अहिले अब अख्तियार भएपछि त फेरि भोलिको दिनमा अलिक गाह्रो होला नि।
त्यसो भने त अब
साइनै गराउनु डराउने भयो अब गराउँदैन।
मन्त्री परिषदको कुनै पनि निर्णयमा छुन पाउँदैन भन्ने कुरा हो भने त नेपालमा सबै नीतिगत निर्णयहरू भ्रष्टाचारहरू छ त्यहाँ पुगेपछि निर्णय हुने भयो नि त।
अहिले पनि त यो अख्तियारले छुनु पाउने भनेर त कानुन त बनाएको छैन, राज्य व्यवस्था समितिमा यो छलफलमै छ यो कुरा।
त्यो बहसको विषय बन्ला नि, त्यसपछि त्यसको पनि निराकरण निस्कला नि।